2026मा युके आउने धेरै स्टुडेन्टले एउटा मिस्टेक गर्दैछन् र त्यो सानो एउटा मिस्टेकले बाबाआमाको 40-50 लाख ग्याम्लिङ खेले जस्तो भइरहेछ, होइन? मैले युके आउन चाहिँ रिस्की हो भन्न खोजेको होइन। युके आउन रिस्की होइन, तर without plan, without preparation, without blueprint चाहिँ युके आउन एकदमै रिस्की छ, स्पेसली 2026मा। र यदि तिमी पनि युके आउने सोचिरहेको छौ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु, because इन्डमा चाहिँ म तिमीहरूलाई एउटा सिम्पल कुराहरू भन्छु, जसले गर्दा चाहिँ तिमीहरूले आफूले सेल्फ इभ्यालुएसन गर्न सक्छौ, सेल्फ टेस्ट गर्न सक्छौ। र यो भिडियो स्पेसल्ली यस्तो मान्छेको लागि हो जो चाहिँ युके फुल्ली लोन लिएर आउने सोच्दैछ र युके गएर केही न केही चाहिँ गरिहाल्छु भन्ने सोची मात्र रहेछ र कुनै पनि प्लान बनाएको छैन। र अर्को भनेको ग्रेजुएट भिजालाई लङ टर्म भिजा हो वा त मेरो फ्युचर नै त्यही हो सोचिरहेको छ भने प्लिज यो भिडियो चाहिँ तपाईँको लागि हो। किन त यो भिडियो सिरियस छ भन्दा अफकोर्स युके आउन एकदमै सजिलो छ, होइन? कन्सल्टेन्सीले त्यही हिसाबले एडभर्टाइज गरेर आउँछ र हामीलाई थाहा भएको पनि त्यही कुराहरू छ। तर युकेमा टिक्न चाहिँ एकदमै गाह्रो छ। लङ टर्मको घोडा बन्न एकदमै गाह्रो छ युकेमा। र युकेमा टिक्न सकेन भने तपाईँको loan, family pressure, return back to the home country वा त यहीँ इलिगल असाइलम अप्लाई, त्यसपछि रिग्रेट, त्योभन्दा अरू कुनै अप्सन छैन। सोसियल मिडियामा, टिकटकहरूमा युके आएर कसैले गाडी किनेको, घर किनेको त्यो सक्सेसफुल स्टोरीहरू एकदमै लाउड छ, तर यहाँ आएर मान्छेहरू रिग्रेट भइरहेको, डिप्रेसनमा गइरहेको वा त फेलियर भएको छ, त्यो चाहिँ साइलेन्स हुन्छ, होइन? कसैले पनि त्यो कुराहरू चाहिँ सेयर गर्दैन। यो चाहिँ सोसियल मिडिया पिरियडमा एकदमै डेन्जर कुरा हो, होइन? सबैले सक्सेसफुल कुराहरू धेरै देखिरहेको हुन्छ, त्यही भएर हाम्रो माइन्ड सेट पनि त्यही अनुसारको चाहिँ भइरहेको हुन्छ। र एकचोटि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी आफूले बुझेको राम्रो युके आउनुभन्दा अगाडि। र मैले पर्सनल्ली तिन टाइपको इन्डिङहरू देखिरहेको छु र म त्यो एकछिनमा भन्छु। सबैभन्दा पहिला चाहिँ एउटा इल्युजनको बारेमा कुरा गरौँ, होइन? ग्रेजुएट भिजा सेफ हुन्छ, of course graduate visa safe हुन्छ, 2 वर्षको भिजा हुन्छ, इनफ टाइम हुन्छ। अब त्यो 2 वर्ष घटेर पनि 18 महिना भइरहेको छ, होइन? स्टिल 18 महिना टाइम हुन्छ। तर ग्रेजुएट भिजा ग्यारेन्टी भिजा होइन। हाम्रो टार्गेट स्किल वर्कर भिजा हुनुपर्छ। स्किल वर्कर भिजाले यहाँ बस्ने एउटा भिजा प्रोभाइड गर्छ। स्किल वर्कर भिजा वा त कम्पनीले स्पोन्सर एकदमै आफ्नो टाउकोमा रिस्क लिएर गर्नुपर्छ। त्यही भएर कम्पनीले को माथि रिस्क लाग्छ? जो क्यापेबल छ, जो चाहिँ भ्यालुएबल छ। If you are replaceable, कम्पनीले चाहिँ तिमीमाथि किन चाहिँ एउटा स्पोन्सरसिप खर्च गर्छ, होइन? यदि तिमी कम्पनीको लागि भ्यालुएबल छौ, केही भ्याल्यु एड गर्छौ कम्पनीमा भने कम्पनीले तिमीलाई स्पोन्सर दिन सोध्छ, होइन? किनकि अहिले एकदमै थ्रेसहोल्ड बढेको बेला तिमी यति एभरेज मात्र छौ भने एकदमै गाह्रो छ स्पोन्सर पाउनलाई। यहाँ चाहिँ सर्भाइभ हुन सक्छ, होइन? तर आफ्नो रियल ग्रोथ हुन एकदमै गाह्रो छ। त्यही भएर तिमी चाहिँ रिप्लेसेबल हुनुभन्दा, तिमी एभरेज हुनुभन्दा तिमी चाहिँ भ्यालुएबल हुनुपर्छ, कम्पनीको लागि केही भ्यालु एड गर्ने मान्छे हुनुपर्छ। त्यसपछि स्पोन्सर जब पाउन वा त स्किल वर्कर भिजामा जान चाहिँ सजिलो छ, होइन भने गाह्रो छ। मलाई पर्सनल्ली युकेमा कामहरू पाउन, होइन, वा त स्पोन्सर कामहरू पाउनको लागि तिनवटा कुरा चाहिँ एकदमै म्याटर गर्छ। फर्स्ट कुरा भयो एक्सपिरियन्स, त्यसपछि कम्युनिकेसन, अनि त्यसपछि कन्फिडेन्स। यदि तिमीहरूसँग 3 वर्षको डिग्री वा त मास्टरको डिग्री छ भने मात्र तिमीहरूले स्पोन्सर पाउन चाहिँ गाह्रो छ। डिग्रीले मात्र यहाँ चाहिँ काम गर्दैन। इन्टरभ्यू लेभलसम्म पुग्यो भने उनीहरूले आफ्नो डिसिजन 2 मिनटमा बनाइसकेका हुन्छ, यो क्यान्डिडेटले चाहिँ केही भ्यालु एड गर्छ कि गर्दैन भनेर। हामी जस्तो एसियन स्पेसली नेपाली स्टुडेन्टको कुरा गर्ने भने यहाँ चाहिँ हामी अन्डर प्रिपेयर हुन्छौँ, यहाँ चाहिँ हामी आएर फिनिस नै हुन्छ, होइन? त्यसपछि चाहिँ अब हामीले अरू नै बाटो खोजिरहेको हुन्छौँ। भिडियोमा अघि बढ्नुभन्दा अगाडि मैले सुरुमा भनिसकेँ, यहाँ चाहिँ म्याक्सिमम् तिनवटा इन्डिङहरू चाहिँ हुन्छ जो मैले देखिरहेको छु, होइन? मैले देखेको मेरो तिनवटा साथीहरूको इक्जाम्पल दिन्छु। पहिलो नम्बरको स्टुडेन्ट थियो जो युके आउनुभन्दा अगाडि नै प्रिपेयर थियो, धेरै कुराहरूको प्रिपेयर गरिरहेको थियो। युके आउनुभन्दा अगाडि उसले नेपालमा इन्टर्नसिपहरू गरिरहेको थियो, दुई चारवटा स्किल सिकेको थियो, उसले आफ्नो पोर्टफोलियोहरू बबाल बनाइरहेको थियो। त्यसपछि उसले यहाँ आउनुभन्दा अगाडि नेटवर्किङहरू सुरु गरिरहेको थियो, कहाँ कसरी जब पाउन सकिन्छ, कसरी चाहिँ जब पाउन सकिन्छ, कसरी सिभीहरूलाई क्राफ्टिङ गर्न सकिन्छ। उसको टार्गेट एकदमै क्लियर थियो क्या, म युके जाने मात्र होइन, म युके गएर यो फिल्डमा चाहिँ काम गर्छु भन्ने उसको माइन्डसेट थियो। र ऊ अहिले ग्रेजुएट भिजापछि स्पोन्सर रुटमा छ, उसले स्पोन्सरको तयारी गर्दैछ, एउटा कम्पनीबाट स्पोन्सर उसलाई आइसकेको छ। अब चाहिँ उसले बायोमेट्रिक गर्न बाँकी छ र उसले स्पोन्सर रुटमा ऊ जाँदैछ। अब दोस्रो साथीको कुरा गरौँ, उसले युके गएर केही गर्छु भन्ने चाहिँ उसको माइन्डसेट थियो, तर युके आइसकेपछि उसले 300-400 ठाउँमा जब अप्लाई पनि गर्यो। उसले सिभीमा चाहिँ मेहनत गरेन, उसको सिभी एकदमै जेनेरिक थियो, टेम्प्लेटहरू मिलिरहेको थिएन, होइन? सेम कभर लेटरमा उसले हरेक जबमा चाहिँ अप्लाई गरिरहेको। उसले यहाँ 400 ठाउँमा उसले अप्लाई गरेर 10 वा त 15 ठाउँबाट मात्र उसलाई रिप्लाई आयो। अनि त्यसपछि त्यो 10-15 ठाउँबाट पनि 2-3 ठाउँबाट मात्र इन्टरभ्यूको लागि बोलायो। त्यसपछि इन्टरभ्यू भइसकेपछि उसको प्रिपेयरै छैन, उसलाई अफर चाहिँ जिरो आयो। उसले मेहनत गरेन भन्दिनँ क्या, उसले मेहनत चाहिँ एकदमै राम्रो गर्यो, बबाल मेहनत गर्यो, तर प्रब्लम कहाँनिर आइदियो भने उसँग स्ट्राटेजी छैन। युके मार्केटमा सिभी एचिभमेन्ट बेस हुन्छ, होइन? तर उसको सिभी डिस्क्रिप्सन बेस थियो, जहाँ चाहिँ यहाँ एआईबाट वा त सिभी चाहिँ आफै नै रिजेक्ट भइदिन्छ।
डिफ्रेन्स चाहिँ सानो लाग्छ तर इम्प्याक्ट ह्युज हुन्छ। स्टिल उसले धेरै मेहनत गर्यो भन्छु मैले, होइन? युकेमा चाहिँ हार्डवर्कले मात्र काम गर्दैन, स्मार्ट डिसिजन लिएर काम गर्नुपर्छ। र मोस्टली हामी जस्तो नेपाली स्टुडेन्ट युकेमा यही पोजिसनमा छौँ। केही गरौँला नि युके गएर भन्ने चाहिँ सोच बनाएको हुन्छ, तर हामीसँग एउटा ब्लु प्रिन्ट हुँदैन, स्मार्ट स्ट्राटेजी हुँदैन। र अर्को साथीको बारेमा कुरा गरौँ, जुन साथीको कहानी चाहिँ कसैलाई पनि थाहा हुँदैन। ऊ चाहिँ नेपालबाट नै एकदमै हेभी लोन लिएर आयो। अनि अफकोर्स हेभी लोन लिइसकेपछि फ्यामिली एक्सपेक्टेसन पनि एकदमै हाई हुन्छ। छोरो वा त छोरी युके जान्छ, उसले फ्यामिलीको लोन तिर्छ, हाम्रो जिन्दगी राम्रो बनाउँछ। अनि अफकोर्स फ्यामिलीको यो एक्सपेक्टेसन हुन्छ नै हुन्छ, होइन? फेरि त्यसपछि उसको आफ्नै एक्सपेक्टेसन पनि थियो, के जान्छु, काम गर्छु, टन्न पैसा कमाउँछु, घुम्छु, यता जान्छु, उता जान्छु, चिल गर्छु, नाइट लाइफहरू इन्जोय गर्छु, क्लब जान्छु। र उसको सबैभन्दा पहिला मिस्टेक उसले के गर्यो भने सिङ्गल रुम लियो। उसलाई चाहिँ फ्रिडम भएर बस्नु मन थियो, एक्लै आफ्नो हिसाबले बस्न मन थियो। यहाँ रियालिटी के भइदियो भने रेन्ट एकदमै हाई गयो, सिङ्गल बस्छ, खाना सेयरिङ हुन्न, एक्लैले किन्नुपर्छ, होइन? लिभिङ कस्टहरू हाई गयो। त्यसपछि आफ्नो एक्सपेक्टेसनहरू मिट गर्नु छ, यता उता जानु छ, काम गर्यो, पैसा आयो, तर सेभिङ एउटा पनि भएन। केही सर्टेन टाइम पछि चाहिँ अब युनिभर्सिटीले उसलाई ट्युसन फी माग्छ, होइन? मेल गर्छ युनिभर्सिटीले, दुई तिनचोटि गर्छ, त्यसपछि युनिभर्सिटीले विथड्र गरिदिन्छु भन्ने धम्की नै दिन्छ। युकेको एभ्री युनिभर्सिटीले गर्ने यही हो। अनि त्यसपछि साथीको मलाई म्यासेज आउँछ, सायद म नेपाल रिटर्न जानुपर्छ कि भनेर। उसलाई यो भन्दिनँ, मेहनत गर्यो, पार्ट टाइम गर्यो, पैसा कमायो, तर सेभिङ छैन, स्ट्राटेजी छैन, उसँग प्लान छैन, मनी ब्यालेन्सिङ छैन, होइन? मनीलाई कसरी म्यानेज गर्ने भन्ने आइडिया छैन, क्लियरिटी थिएन यो पैसाले के गर्ने, कसरी चाहिँ म यहाँ सर्भाइभ गर्ने भनेर। र ऊ चाहिँ नेपाल जानु पर्यो। यहाँ आएर हार्ड स्टोरी, स्याड स्टोरी बन्न जान्छ, होइन? तपाईँ युके आएर कुन स्टुडेन्ट बन्ने त? नम्बर 1 स्टुडेन्ट जो वेल प्लान हुन्छ, होइन? वा त नम्बर 2 वा त तेस्रो, जे हुन्छ देखा जाए। तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ? एउटा तितो सत्य के हो भने युके आउने सोचिरहेछौ र तिम्रो माइन्डसेट चाहिँ केही न केही त राम्रो हुन्छ नि भन्ने मात्र छ भने प्लिज युके नआऊ। यदि तिमी वेल प्रिपेयर छौ भने युकेले रिवार्ड गर्छ, होइन? होइन, कन्फ्युज अनप्लान छौ भने युकेले एकदमै चुक्लोमा डुबाउँछ। यो कुरा चाहिँ दिमागमा राख। मैले सुरुमा एउटा कुरा के भनेको थिएँ भने भिडियोको अन्तिममा म तिमीहरूलाई आफ्नो इभ्यालुएसन आफै गर भन्छु। त्यसको लागि चाहिँ म धेरै केही भन्ने, जस्ट चारवटा क्वेसन सोध्छु। यो चारवटा क्वेसनमा चाहिँ तपाईँ कतिवटा क्वेसनमा चाहिँ स्योर हुनुहुन्छ? पहिलो नम्बरमा मैले कुन फिल्डमा चाहिँ काम गर्ने, मेरो टार्गेट जब चाहिँ के हो, त्यसमा क्लियर हुनु पर्यो। अर्को भनेको मैले सिभी कसरी बनाउने त, मैले यो जबमा कसरी अप्लाई गर्ने, युके मार्केट अनुसार अप्टिमाइज गरेर बनाउने हो कि या त एउटै सिभीले 100 ठाउँमा जब अप्लाई गर्ने हो, यो कुरामा अनि क्लियर हुनु पर्यो। अर्को भनेको मैले 6-7 महिनासम्म फाइनेन्सियल प्रेसरहरू वा त अरू धेरै प्रेसरहरू जुन युके आएर भोग्नुपर्ने हुन्छ, त्यो प्रेसर ह्यान्डल गर्न सक्छु कि नै, वा त last not the least worst केसमा यदि केही भइहाल्यो, यदि मबाट भएन भने म नेपाल फर्किन मेन्टल्ली रेडी छु कि नै। यदि यो मध्ये कुनै एउटामा पनि तपाईँ अनस्योर हुनुहुन्छ भने तपाईँ युके आउन आफ्नो डिसिजनलाई पोस्टपोन गर्नुहोस्। पहिले यो सबै कुरामा रेडी हुनु, त्यसपछि चाहिँ युके आउनुहोस् भन्छु मैले। Before coming to the UK, के कुरा याद गर्नुहोस् भने ग्रेजुएट भिजा ग्यारेन्टी होइन। Graduate visa it's just time of 2 year अथवा 18 मन्थ, 2027बाट 18 month. So it's just time to do something in 18 month. त्यसपछि अर्को भनेको स्पोन्सरसिप अटोमेटिक होइन। स्पोन्सरसिप पाउन एकदमै कम्पिटिसन छ, एकदमै कम्पिटेटिभ अवस्था छ। So you have to be valuable for the company. यदि तपाईँ जस्ट एभरेज हुनुहुन्छ भने स्पोन्सरसिप तपाईँको लागि एकदमै गाह्रो छ। अर्को भनेको UK is not money machine. युकेमा कमाइ छ तर युकेमा सेभिङ गर्न एकदमै गाह्रो छ। त्यसको लागि मनी म्यानेजमेन्ट पनि बुझ्न एकदमै आवश्यक छ। Still UK is powerful country, होइन? युकेको डिग्री पावरफुल छ, युकेको करेन्सी पावरफुल छ, यु सिकेका लाइफ लेसनहरू पावरफुल छन्। तर त्यसको लागि you have to understand the UK system, कसरी चाहिँ यसले काम गर्छ, कसरी चाहिँ यसले मलाई इम्प्याक्ट पार्छ, यो कुरा तपाईँले बुझ्न सक्नुभयो भने चाहिँ युके तपाईँको लागि भ्यालुएबल छ, युके तपाईँको लागि बेस्ट छ। होइन भने युकेको डिसिजन ड्रप गर्दा हुन्छ। कमेन्ट बिलो तपाईँ चाहिँ कुन कोर्समा र कुन सिटीमा आउँदै हुनुहुन्छ, तपाईँको सिचुएसन के कस्तो छ। मैले यो भिडियो कसैलाई डराउनलाई बनाएको होइन। I'm here to prepare you. Reality के छ त्यो भन्न आएको। Because जुन तपाईँको युके आउने डिसिजन छ नि, तपाईँको लाइफको 2 वर्ष मात्र वा त 3 वर्ष मात्र होइन क्या, यो चाहिँ तपाईँको डाइरेक्सन हो। तपाईँ कुन डाइरेक्सनमा जानुहुन्छ, सक्सेसफुल मान्छे बन्नुहुन्छ वा त एउटा रिग्रेट भएर जिन्दगीभर जिउनुहुन्छ, त्यो युके आउने डिसिजनले चेन्ज गर्छ। सो राम्रोसँग सोच्नु होला तपाईँ के गर्न युके आउँदै हुनुहुन्छ। That's all on the video. See you on next video. Bye.